ओमकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः प्रणदं कामदं चैव ओमकाराय नमो नमः। उठी बिहानै जुन जप्छ गङ्गा, सब पाप छुटी मन हुन्छ चङ्गा। सम्पूर्णमा छौ तिमी नित्य धाम, हे माई तिम्रो पदमा प्रणाम, हे माई तिम्रो पदमा प्रणाम। ओम श्री स्वस्थानी देव्यै नमः।
नमस्कार, राधे राधे। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ धर्मनीति युट्युब च्यानल र नजिकिँदै गरेको माघ महात्म्य स्वस्थानी व्रत, यसको बारेमा हामी चर्चा परिचर्चा गर्न भनेर उपस्थित भएका छौँ। यो पौष शुक्ल पूर्णिमाका दिनदेखि माघ शुक्ल पूर्णिमाका दिनसम्म लिइने यो स्वस्थानी व्रत कथा, यसका नियमहरू के रहेका छन्, कस्ता कस्ता आचरणहरू गर्नुपर्दछ अनि पूजाको विधि के कस्तो रहेको छ, यसको बारेमा हामी चर्चा गर्ने नै छौँ। सोभन्दा पूर्व यो स्वस्थानी भनेर हामी भन्ने गर्दछौँ। एक महिनासम्म व्रत लिने गर्दछौँ अनि त्यस पछाडि त्यो व्रतको साङ्गे सँगसँगै हामी आफ्नो स्थानमा रहँदैनौँ। स्वस्थानी भनेको के हो त भन्दाखेरि स्वस्थानी सबै गाउँ, समाज, घर परिवार आदिमा सबैजना मिलेर रहनुलाई स्वस्थानी भनिन्छ। जस्तो कि भोले बाबाको परिवारमा हेर्नुहोस् त, माता सतीको वाहन सिंह, यसैगरी भोले बाबाको वाहन नन्दी। यी जन्मदैखेरि एकअर्काका शत्रुहरू हुन्, तर पनि एकै ठाउँ बसेका छन्, सँगै खाएका छन्, एकअर्कामा रमाएका छन्, मिलेका छन्। त्यसैगरी भोले बाबाको गलामा सर्पको माला अनि गणेशजीको वाहन मुसो, यी दुवैलाई हेर्नुहोस् त, यी पनि जन्मदैखेरिका शत्रु हुन्, तर पनि एउटै घरमा बसेका छन्, सँगै खाएका छन्, सँगै पिएका छन्, खेलेका छन्, रमाएका छन्। भोले बाबाको यो परिवार जसरी मिलेको छ त्यसरी नै मिलेर रहनुलाई स्वस्थानी भनिन्छ। सबैजना आफ्नो आफ्नो स्थानमा बस्नु र सबैजना मिलेर रहनु यो स्वस्थानी व्रत कथा अथवा स्वस्थानीले दिने एउटा ज्ञान उपदेश पनि हो। अब आउनुहोस् हामी चर्चा गरौँ यो व्रत कसरी बस्नु पर्दछ भनेर। धेरैको प्रश्न रहने गर्दछ अनि धेरैजना दुविधा आदिमा रहनुहुन्छ। अब यो व्रत बस्दा चाहिँ के कस्ता नियमहरू गर्नुपर्दछ त भन्दाखेरि पौष शुक्ल चतुर्दशीका दिन जो व्रत बस्न चाहनुहुन्छ व्रतीले नङ काट्ने अनि यसैगरी नदीमा गएर तीर्थ स्नान गर्ने अनि त्यही तीर्थबाट बालुवा लिएर आउने अनि साथसाथमा गङ्गाजल आदि पनि लिएर आउनु पर्दछ। भोलिपल्ट पूर्णिमाको दिन मध्याह्नको समयमा तुलसाको मठको नजिकै बालुवाको शिवलिङ्ग बनाई दियो, कलश, गणेश स्थापना गरी स्वस्थानीको लागि कलशमाथि अर्को एउटा थालीमा अष्टदल अथवा ओम लेखेर पूजा सुरु गर्नुपर्दछ। साथसाथमा बाँसको फुर्को सहितको लिङ्गोमा कपडा, फल सहित राखेर त्यो लिङ्गोलाई गाड्नुपर्दछ। अनि पूजाभन्दा अगाडि नै तयारी गर्नुपर्ने सामग्रीहरू चाहिँ के के रहेका छन् त भन्दाखेरि तिल, जौ, कुशका टुक्रा, फलफुल, जनै, सुपारी, अबिर, दुना, टपरा इत्यादि सामग्रीहरू चाहिँ भरसक पहिले नै तयार गरेको राम्रो हुन्छ। पूजा गर्न बस्यो अनि त्यस पछाडि यो चाहियो भन्यो अनि फेरि खोज्न गयो, यसो गर्नुभन्दा पहिले नै यी सामग्रीहरू चाहिँ तयारी अवस्थामा राख्नु पर्दछ। पूजा गर्दाखेरि शुद्ध कपडा आदि धारण गर्ने, अर्घ दिनको लागि गाईको गोबरले कुण्ड पहिले नै तयार गर्ने अनि अब पूजामा बस्दाखेरि सबैभन्दा पहिले तिलक आदि धारण गर्ने, चन्दन लगाउने अनि कर्मपात्र निर्माण गर्ने अनि त्यस पछाडि दियो बाल्नु पर्दछ। दियो बाल्दाखेरि अब सबैभन्दा पहिले आउँछ भने चन्द्रमा मनसो जातक हो इत्यादि यी मन्त्रहरूद्वारा, आउँदैन भने पनि के गर्ने त भन्दाखेरि हे दीपनारायण कर्मको साक्षी, हजुरलाई म आज आह्वाहित गर्दैछु, म स्वस्थानीको पूजा गर्दैछु, हजुर साक्षी रहिदिनु होला भनेर यस्ता तरिकाले दियोलाई जलाउने। अनि यसरी दियो बालिसकेपछि आह्वान गर्ने, आसन राख्ने, पाद्य, अर्घ्य, आचमनीयम, पुनराचमनीयम, पञ्चामृत, शुद्धोदक इत्यादि पञ्चोपचारले पूजन गर्नुपर्दछ। चन्दन, अक्षता, फूल, द्रव्य दक्षिणा, फलफूल आदिद्वारा यस्ता तरिकाले पूजन गर्ने। पूजन गरिसकेपछि अनि सबैलाई आउँछ भने नमस्तोनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः श्री दीपनारायणाय नमो नमः भनेर यस्ता तरिकाले प्रार्थना गर्ने। अनि त्यस पछाडि कलशको पूजन गर्ने। अब कलशलाई पनि त्यसरी नै पहिले पञ्चपल्लवहरू सबै लगाएर कपडाले वेष्टित गरिसकेपछि अनि धान चामलको टपरामाथि त्यो कलशलाई स्थापित गर्ने। यसरी स्थापित गरिसकेपछि अनि त्यसरी नै आह्वान गर्ने, आसन राख्ने, पाद्य, अर्घ्य, आचमनीयम, पुनराचमनीयम, पञ्चामृत, शुद्धोदक इत्यादि यी पञ्चोपचारले पूजन गर्नुपर्दछ। यसरी पञ्चोपचारले पूजन गरिसकेपछि अनि त्यस पछाडि प्रार्थना गर्ने। मन्त्रपूर्वक आउँछ भने सबैजनाले मन्त्रपूर्वक प्रार्थना गर्ने, होइन भने हे वरुणदेव म हजुरलाई यहाँ स्थापित गर्दैछु, सम्पूर्ण तीर्थहरूलाई यहाँ आह्वान गर्दैछु भनेर यस्ता तरिकाले आएर बसिदिनु होला भनेर यसरी प्रार्थना गर्नुपर्दछ। अनि यसरी दियो, कलश आदिको पूजन गरिसकेपछि अनि गणपतिको पूजन गर्ने, त्यसरी नै आह्वान गर्ने, आसन राख्ने, पाद्य, अर्घ्य, आचमनीयम, पुनराचमनीयम, पञ्चामृत यी इत्यादि चिजहरूले पूजन गर्ने, रातो कपडा आदि चढाउने, जनै, सुपारी, द्रव्य दक्षिणा छ भने लड्डु आदि तयारी गरेर त्यो पनि चढाउने, यसै गरी दुर्वाङ्कुर आदि यी विविध चिजहरू चढाउने अनि धूपदीप आदि गर्ने। र यसरी धूपदीप आदि गरिसकेपछि सकिन्छ भने सबैजनाले गणेशजीको प्रार्थना गर्नुहोला। एउटा एउटा मन्त्र हजुरहरू सबैले कण्ठ गर्नुहोला, जस्तो कि श्वेताङ्गम श्वेतवस्त्रम सीतकुसुमगणै पूजितं श्वेतगन्धै श्रीराब्दौ रत्नदीपे सुरतरुविमले रत्नसिंहासनस्थं दुर्विपाशङ्कुशिष्टाभयधृतिविशदं चन्द्रमौलिं त्रिनेत्रं ध्यायेत् शान्त्यर्थं मीशं गणपतिममलं श्रीसमेतं प्रसन्नं। हे गणपति, म हजुरको पूजन गर्दैछु र आफूले सकेअनुसार श्रद्धा भक्ति निष्ठापूर्वक पूजन गर्दैछु, हजुर यहाँ आएर विराजमान हुनुहोला भनेर यस्ता तरिकाले प्रार्थना गर्ने। र यसरी प्रार्थना गरिसकेपछि हामीले तीर्थबाट जो बालुवा लिएर आएका थियौँ त्यो बालुवाद्वारा चाहिँ त्यो हामीले जहाँ तुलसाको मठ नजिकै लिङ्गा गाडेका छौँ त्यो लिङ्गाको छेउमा महादेवको शिवलिङ्ग बनाउने। यसरी लिङ्ग बनाइसकेपछि त्यहाँनिर पूजन गर्नुपर्दछ। महादेवको पञ्चोपचार आदिद्वारा आह्वान, आसन, पाद्य, अर्घ्य, आचमनीयम, पुनराचमनीयम इत्यादिद्वारा यस्ता तरिकाले पूजन गर्ने। अनि पूजन गरिसकेपछि त्यही छेउमा स्वस्थानी देवीको पूजा प्रारम्भ गर्नुपर्दछ। र यसरी पञ्चोपचारले स्वस्थानी देवीको पूजन गरिसकेपछि शङ्खजल दिने, यसै गरी कपुर आरती गर्ने। अनि यसरी यो मध्याह्नकालमा पूजा गरिसकेपछि साँझको समयमा पनि दैनिकी दीप प्रज्वलित आदि गर्नुपर्दछ। प्रत्येक दिन जति सकिन्छ त्यति स्वस्थानी कथा सुन्नुपर्दछ। कम्तीमा पनि कमसेकम एक अध्याय चाहिँ दैनिकी श्रवण गर्ने गर्नुपर्दछ। र त्यो स्वस्थानी माताको जो कथाको पुस्तक छ त्यसलाई रातो कपडाले वेष्टित गर्नुपर्दछ। यदि व्रतालु नयाँ भएको खण्डमा अथवा पहिलोचोटि व्रत लिँदै हुनुहुन्छ भने पहिलोचोटि व्रत त लिने, तर लिँदाखेरि साथी कोही भएन भनेर कतिले भन्ने गर्नुहुन्छ। न त आमाले लिनुभएको छ, न त काकीले लिनुभएको छ, न त फुपूले लिनुभएको छ, कसैले लिनुभएको छैन। यो अवस्थामा के गर्ने गुरु भनेर कतिले सोध्ने गर्नुहुन्छ। अब त्यस्तो कोही पनि भएन भने कोही न कोही पहिले व्रत लिएको एकजनालाई प्रारम्भ गर्ने बेलामा बोलाउनुहोला र यसरी बोलाएपछि उहाँको साथमा सँगै बसेर स्थापना आदि गर्नुहोला र त्यस पछाडि साङ्गेका दिन एकछिन भए पनि आइदिनु होला भनेर यस्ता तरिकाले निवेदन गरेर बाँकी एक्लै गरे पनि भयो। नभए साथमा काकी, आमा, भाउजू, दिदी आदि कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूकै साथमा व्रत लिनुपर्दछ पहिलोचोटि लिँदाखेरि। र अब पहिलोचोटि व्रत लिनुभएको छ भने चाहिँ एक महिना पूर्ण रूपले व्रत लिनुपर्दछ। पहिले पनि लिइसक्नु भएको छ, दोस्रो तेस्रो चोटि छ भने चाहिँ एउटा पक्ष कटाएर अर्को पक्ष लागिसकेपछि साङ्गे गर्दा पनि हुने गर्दछ। साङ्गे गर्दाखेरि भरिसक रुद्री जुरेको दिन शिवजी जुर्या दिन गर्नुपर्दछ। र अब यो व्रतको समयमा चाहिँ के गर्ने त भन्दाखेरि भरिसके सकिन्छ भने भुइँमा सुत्नु पर्दछ, एक साग खानु पर्दछ र ब्रह्मपरायण रहनु पर्दछ, सत्य बोल्नु पर्दछ, दयालुता आदिको भावना मनमा हुनुपर्दछ र यी विविध नियमहरू गर्नुपर्दछ। र अब साङ्गेका दिन जुन दिन हामी साङ्गे गरिन्छ त्यो दिन चाहिँ स्वस्थानी देवीको विधिवत तरिकाले पूजन गरिसकेपछि 108 पुष्प, 108 पान, यसैगरी 108 रोटी, 108 अक्षता, 108 सुपारी, सकिन्छ भने सिँगासिँगी नभए टुक्रा आदि भए पनि भयो। यसैगरी 108 बत्ती अनि डोरो, 108 चोटि ओम स्वस्थानी देव्यै नमः भनेर जप आदि गर्ने यी इत्यादि सामग्रीहरू सबै त्यहाँनिर अर्पण गर्नुपर्दछ। र यसरी अर्पण गरिसकेपछि त्यसबाट हामीले 108 108 जो जो चढाएका छौँ त्यसबाट 8 8 चाहिँ के गर्ने त भन्दाखेरि ती प्रत्येक सामग्रीबाट 8 8 झिकेर चाहिँ पतिलाई दिने। यदि पति छैनन् भने छोरोलाई दिने, छोरो पनि नभएमा मित छोरोलाई दिनुपर्दछ र मित छोरो पनि नभएमा त्यो चाहिँ भोलिपल्ट नदीमा अथवा कुनै जलाशयमा लगेर सेलाइदिनु पर्दछ। र त्यो जो सय बचेको हुन्छ त्यो सय चाहिँ प्रसाद सम्झेर आफैले खानु पर्दछ। र साङ्गेका दिन रात्रिमा जागरण बस्ने अनि यसैगरी भजन कीर्तन आदि गर्ने अनि सकिन्छ भने जति रहेको कथा छ त्यो सबै श्रवण गर्ने, बाँकी रहेको अथवा सुरुदेखि प्रारम्भदेखि अन्त्यसम्म सबै कथा आदि श्रवण गर्नुपर्दछ। र यसरी श्रवण गरिसकेपछि अनि भोलिपल्ट ब्रह्म मुहुर्तमा अथवा बिहानै सम्पूर्ण चिजहरू त्यो फुलपातीहरू अनि जो 8 8 रहेका ती चिजहरू छन्, अब त्यो खाने कोही पनि नभएपछि नदीमा सेलाउने जो भनिएको थियो त्यो चाहिँ नदी आदिमा लगेर विसर्जन गर्नुपर्दछ। यस्ता तरिकाले विसर्जन गरिसकेपछि श्री स्वस्थानीको व्रत पूर्ण हुने गर्दछ। र अब यो स्वस्थानी व्रत कथाका प्रत्येक अध्यायका कथाहरू लिएर हामी यो धर्मनीति युट्युब च्यानलबाट आउँदैछौँ र सबैजनाले श्रवण गर्नुहोला र साथसाथमा यो च्यानललाई सबैले सब्सक्राइब गरिदिनुहोला अनि लाइक गरिदिनुहोला र सबैले सेयर गरिदिनुहोला। यति गर्नुभयो भने हजुरहरूमाझ जो नयाँ नयाँ भिडियो लिएर हामी आउनेछौँ त्यो हजुरहरूको मोबाइलमा सबैभन्दा पहिले आउनेछ र हजुरहरू हेर्न सक्नुहुनेछ। यदि हजुरहरूले गर्नु भएन भने अलि दिन हेरुन्जेल त आउँछ, हेर्न छोडिसकेपछि फेरि कता पुग्छ पुग्छ। त्यस कारणले गर्दाखेरि पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। यो भयो स्वस्थानी व्रत कसरी बस्नुपर्दछ, यसका नियमहरू के के छन्, यसको बारेमा हामीले जान्यौँ। र अब हामी पौष शुक्ल पूर्णिमाका दिनदेखि प्रत्येक दिन स्वस्थानी व्रत कथा एक एक अध्याय हजुरहरू सामु लिएर आउनेछौँ। र यति भन्दै यो धर्मनीति युट्युब च्यानलको प्रवक्ता म ताराप्रसाद कोइकेल हजुरहरू सामुबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे।